थारू बालिकाहरूलाई घरेलु कामदारको रूपमा राख्ने वर्षौं पुरानो कुप्रथा अन्त्यको घोषणा सरकारले 2077 सालमा गरेको थियो। तर अहिले पनि ती जिल्लाहरूमा 97 जना थारू बालिकाहरूलाई घरेलु कामदार कमलरीको रूपमा राखेको बताउँछिन् मुक्त कमलरी विकास मञ्च केन्द्रीय कार्यालयकी अध्यक्ष सुनिता चौधरी।
भर्खरै हाम्रो मुक्त कमलरी विकास मञ्चबाट पाँचै जिल्लामा सर्वे गरेको तथ्याङ्क अनुसार 8 वर्षदेखि 19 वर्षको उमेरका दिदीबहिनीहरूले कमलरी बसिरहेको अवस्था छ।
बालबालिका सम्बन्धी ऐनले 16 वर्ष मुनिकोलाई बालबालिका भनेको छ। बाल मैत्री स्थानीय शासनको राष्ट्रिय रणनीति कार्यान्वयन कार्यविधि र बाल अधिकार महासन्धिले पनि 18 वर्ष मुनिकालाई बालबालिका मानेको छ। नेपालको कानूनले पनि 14 वर्ष मुनिकालाई काममा लगाउन पाइँदैन भनेर स्पष्ट रूपमा भनेको छ। यसरी कानूनको पालना नगर्ने जो कोहीलाई पनि कारबाही हुने बताउँछन् बर्दियाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङ।
14 वर्षभन्दा मुनि, 16 वर्षभन्दा मुनिको रहेछन् भने बाल श्रम निषेध ऐन 2056 अनुसार कारवाही गर्छौँ। कमैया श्रम निषेध गर्ने ऐन 2058मा नेपालमा चाहिँ लागू भइसकेको अवस्था छ, त्यो ऐन अन्तर्गत चाहिँ हामी कारवाही गर्छौँ।
नेपालको संविधानले 14 वर्ष मुनिका बालबालिकालाई कुनै पनि श्रममा लगाउन नपाउने भनेको छ भने सरकारले समेत 2077 सालमा नेपालबाटै कमलरी मुक्त भएको घोषणा गरिसकेको छ। तर पनि बालिकाहरूलाई कमलरीको रूपमा राख्ने कुप्रथाको अन्त्य हुन सकेको छैन। यसबारे बालबालिकाका क्षेत्रमा काम गर्ने बाल अधिकार कर्मी विकिरण गौतम भन्छन्,
कडाइका साथ चाहिँ कानुनको पालना गर्ने र दोषीलाई दण्डित गर्ने परिपाटीको हामीले विकास गर्न सक्यौँ भने कमलरी मुक्त बनाउन सक्छौँ जस्तो लाग्छ मलाई।
यसैबीच मुक्त कमलरी विकास मञ्च दाङले मुक्त कमलरीका सवालमा उनीहरूको समसामयिक माग तथा सवालहरू पूरा गराउनका लागि एक महिने कार्ययोजनासहित विभिन्न कार्यक्रमहरू समेत सार्वजनिक गरेको छ। वसुन्धरा गौतम, बीबीसी दाङ।